दिने नि, आफै फुत्त हिँडिहाल्ने। त्यो भाषणको प्रभाव कस्तो पर्छ भन्ने कुरो के थाहा, अगाडि हेर्नुपर्छ नि ल। अनि यो म त्यहाँ बाहिर बसिरहेको थिएँ, प्र्याक्टिस गरिरहेको थियौँ हामी। अरे हैरान, अरे भाषणै भाषण भाषणै भाषण। अनि मैले भने सोल्टी होटेलमा कार्यक्रम भन्दैमा घरिघरि भाषण त गरिरहनु हुँदैन नि भनेर भने। खैर केही छैन, यो भव्य कार्यक्रममा भाषण हुन्छ, तर त्यो भाषणको पनि माने रहेको छ। आज कुरा छ विज्ञापन। तर आजभोलिको विज्ञापन कर्मीहरू, विज्ञापन बनाउने, विज्ञापन दिने, विज्ञापन दाता सबै यहाँ हुनुहुन्छ। तर पहिलेको विज्ञापन बनाई र अहिलेको बनाई फरक छ। पहिले पहिले फ्याक्ट्रीको प्रोडक्टको विज्ञापन हुन्थ्यो, अहिले फ्याक्ट्रीकै विज्ञापन हुन थाल्यो। यो विशाल फ्याक्ट्री नम्बर 1, हेलिकप्टर चढाएर त्यही नम्बर 1 भन्न पुर्याएको, आफूले आफूलाई नम्बर 1। र मैले चाहिँ अर्को एउटा विशाल फ्याक्ट्रीको पनि विज्ञापन बनाउन सुरु गरिहालेँ र जसमा मोडल लिए सम्माननीय प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूलाई हेलिकप्टरमा। प्रधानमन्त्रीज्यू टक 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 ठक गरेको प्रधानमन्त्रीज्यू चट्ट झर्नु, दायाँ हेर्नु, क्यामेरा एक्सन। यो विशाल फ्याक्ट्री विशाल त छैन त, सानातिना झुप्रा पो त्यस्तो त कसरी विशाल भयो? अनि सहायक ल्याएर होइन हजुर, यो विशाल भन्नेकै फ्याक्ट्री हो, त्यही भएर विशाल भयो। ठिकै छ, क्यामेरा अन। यो विशाल फ्याक्ट्री छ, यो फ्याक्ट्रीको विशेषता आफ्नै छ, यसले कति उत्पादन गर्छ कति बन्द हुन्छ त्यो मलाई थाहा छैन, तर यसले गएको चुनावमा राम्रोसँग हाम्रो पार्टीलाई सहयोग गरेको छ। यसको विशेषता यही हो, यो विशालको फ्याक्ट्री भएर विशाल भएको। धन्यवाद। ओइ हेलिकप्टरको ढोका खोल गइहाल्यो। अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीकामा गएँ म, कति हामीले एड खेल्ने, कति माग्ने बुढाले बाङ्गेको बिहे गरिदिउँला, हजुरले गरिदिनु पऱ्यो भने झन्डै मारेको के भन्नु के हो हजुर, यो बाङ्गेको बिहे गरिदिउँला भने तपाईँले गरिदिनु पऱ्यो, माग्ने बुढाले गरेको विज्ञापन।
के भन्छ यो? आफ्नै छोरा बिहा गरेको छैन के भनेर आफ्नो छोरा को बाटो के बिहा
होइन त विज्ञापन गरिदिनु। हजुर पनि त एउटा सामाजिक प्राणी हो, तपाईँले पनि
ल ठिकै छ गर्ने त भएर के अब पार्टी पनि कामै नुमी भइसक्यो, के छ कुरा गर्नु भनेर। ए भर्खर क्यामेरा अन, मेरो त बानी के छ भने बोलेपछि क्यामेरा अन छ कि छैन भन्ने थाहा छैन। अस्ति एक ठाउँमा भाषण खिच्ने भनेको भनेर क्यामेरा अनै भएको थियो, मेरो भाषण सिद्धिसक्यो। पछि अन गरेछ मेरो कुरो सबै अफ भइगयो भयो। यो अन र अफै मिलिरहेको छैन।
ल रेडी सबै ठिक।
भर्खर हे काँचै खायो भर्खर भर्खरै काँचै खायो फुकै मिठो, भर्खरै त्यसका बारे पकाउँदा त टक्कै एक प्याकेटमै प्याट भर्ने के हो भर पक्कै।
चाउ चाउ
खाइ बाँदरको बिहे खाने होला, बोनस खान्छु पेटभरि खाने होला, बाँदरको बिहे खाने होला। कहाँबाट भर्छ पेट? एक प्याकेटले पेट भर्छ, चार प्याकेट खाँदा त भर्दैन। ठिकै छ, कलाकारको गोजी चाहिँ भरिन्छ भनेर।
अनि दिनमा 2 चम्चाको तयारी राख्छ टाढा बिमारी। तर यो एड खेलाउँदाखेरि चाहिँ एड खेलाउँदा अलिक विचार गर्नु, किनभनेदेखि नजिकै हस्पिटल छ भने त बिरामी टाढा हुँदैन नि, नजिकै हुन्छ। रामचन्द्र पौडेलज्यूलाई दिनमा 2 चम्चाको तयारी राख्छ टाढा बिमारी, खटिरा च्यवनप्रास।
अब यो उमेरमा चाहिने त के खाएर हुन्छ र? अब लास्टमा मलाई पनि याडै खेल्न चाहिँ लेखाएर छ, ठिकै छ चाहिँ म याडै खेल्नलाई केही फरक पर्दैन। अब दिनमा दुई चम्चाको तयारी राख्छ टाढा बिमारी। अब कति टाढा राख्छ त्यो त हस्पिटललाई थाहा हुन्छ। अब यो बिहान जमराको जुस खाएर नि केही नहुने हो, अब यो च्यवनप्रास खाएर के हुने हो? हाम्रो स्वास्थ्य राम्रो भन्दा नि तपाईँहरूले खाइदिनु भयो भने फ्याक्ट्रीलाई राम्रो हुन्छ, त्यसैले चाहिँ नि खाइदिनुहोस्। म त दुई चम्चाको तयारी, दुईवटा चम्चा साथमै बोकेर हिँड्छु। दिनमा दुई चम्चाको तयारी राख्छ टाढा बिमारी, आफै बिरामी पनि फेरि। धन्यवाद, जय नेपाल।
अब अरू विज्ञापनको कुरा गरौँ। सिमन्टीको एउटा विज्ञापन छ, हाम्रो आदरणीय भूषण दाहाल दाई यसरी हिँड्नुहुन्छ, किन हिँड्यो कसैलाई थाहा छैन। आमामा देशका ठुला ठुला नहर, पुल, यो एक पाइलाको मलाई जहाँसम्म लाग्छ 50,000 परेको छ। यति बिस्तारो हिँड्नु भएको छ, त्यतिखेर त अर्कोले सिमन्टी किनेर भोल्न थालिसकेको छ। सिमन्टीको विज्ञापनमा भूषण दाई हिँड्नु भएको छ, उता डन्डीको विज्ञापनमा राइनो हिँडेको छ गैँडा। मलाई एकजनाले सोध्यो, यो डन्डीको विज्ञापन छ, गैँडा किन दौडेको भन्ने। नदौडेर के गर्नु, गैँडा त भेट्यो कि चाइना पठाउनु थालिहाल्यो, त्यही भएर चाइना लैजाला भनेर दौडेको। अचम्म। अनि अर्को एउटा बडो गजब के लाग्छ भने सिमन्टी र रडको विशेष गरी विज्ञापन तपाईँहरू सबैले धन्यवाद दिनुहोस् जापानिज एम्बेसीलाई र जापान सरकारलाई, जसले एउटा कर्णाली ब्रिज बनाइदियो र हामीले विज्ञापन बनाउनु पायौँ। जसले देखायो नि त्यही, त्यो नभएको भए विज्ञापनै नबन्ने रहेछ। सिधा सादा त छँदै छैन। यता र उता गरे कोहीले माथिबाट ड्रोन खिचेर देखाएको हुन्छ, कोहीले तलबाट देखाएको हुन्छ, जसरी पनि कर्णाली ब्रिज चाहिँ आएको छ, धन्न एउटा ब्रिज बनाइदिए र धेरै नै एडहरू बन्ने अवसर पाइएको छ। अब अरू आजभोलि विज्ञापन कहाँ गर्ने बडो गाह्रो छ। टेलिभिजनमा गर्ने कि युट्युबमा गर्ने कि फेसबुकमा गर्ने कि टिभीमा गऱ्यो युट्युब हेर्छ, युट्युबमा गऱ्यो विज्ञापन उसमा हेर्छ। टेलिभिजनमा कार्यक्रम बनाउँछौँ हामी, टेलिभिजनमा आउने टेलिभिजनमा हेर्न पर्ने कार्यक्रम युट्युबमा ट्रेन्डिङमा नम्बर 1 पऱ्यो भनेर समाचार टेलिभिजनै बच्छ। को कतिखेर कहाँ हिट खाएको छ, कसको भ्युवर्स कति छ, ठम्ब्याउनै गाह्रो भइसकेको छ। फेरि मैले एक दुईजना नेताहरूलाई अनुरोध गरेँ, अब सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय डाक्टर बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री हिसिला यमीज्यू, स्याम्पूको विज्ञापन तपाईँहरूले राम्रो स्याम्पू प्रयोग गर्नुहोस् ताकि मेरो जस्तो कपाल नहोस्। त्यो हामीले त पहिले जङ्गलमा स्याम्पू नै पाएन, धेरै वर्ष डाक्टर साहबसँग बस्यो, कति दिन त डाक्टरहरूले नुहाउँदै नुहाएन, स्याम्पू चाहिँ कहाँबाट पाउने? नुहाउँदा नुहाउँदै माथिबाट हेलिकप्टर पटर गर्थ्यो है, अनि त्यो डाक्टर साहब त टाउले नभएर भएको। त्यही भएर हाम्रो त्यो कम्पनीको स्याम्पू लाउनु, कपाल झर्ने नझर्ने चाहिँ उमेर गएपछि थाहा हुन्छ। लाउँदै जाउँ, धुँदै जाउँ, नुहाउँदै जाउँ। अनि डाक्टर साहबले भन्दा अब भन्ने कुरा सबै हिसिला कमरेडले भनिसक्नु भएको छ। म चाहिँ के भन्छु भने स्याम्पू राम्रो छ, स्याम्पू तपाईँहरूको कपाल हाम्रो, झर्ने नि सही छ नझर्ने नि सही छ, कपाल नझरे नि पैसा झर्छ, त्यो त झरे पनि केही फरक पर्दैन, अहिले नक्कली कपाल रोप्नु पाइन्छ। हस् त धन्यवाद स्याम्पू। यसैलाई जाउँ। यस प्रकारका विज्ञापनहरू मैले भन्नु खोजेको थिएँ। आदरणीय हाम्रा सम्माननीय नेताजीहरूलाई पनि विज्ञापनमा सहभागी गराउनु पर्छ। अब अर्को, विज्ञापन धेरै हुँदा पनि राम्रो हुँदो रहेछ। आजभोलि विज्ञापन टिभी मात्रै होइन, फेसबुकमा पनि हुन्छ। फेसबुकको विज्ञापनले कति प्रभाव पार्छ। आमामामा, मान्छे मरेको विज्ञापन, लासले केही मार्ला जस्तो लाइक गर होइन भने छक्का जस्तो बा बित्नुभयो, बित्नुभयो त लगाएर अन्त्येष्टि गर्नु, फेसबुकमा किन राख्नु पर्छ? घरमा दुईटा सिमी फल्नु हुँदैन, घरको अर्ग्यानिक तरकारी पकाएर घिच्न, हर चिज। हामी कलाकार कहीँ कार्यक्रम गर्न गयो हेर्नुहोस् विदेशतिर, कार्यक्रम सकिन्छ, हामी पनि मान्छे हो, यसो कसैले जाउँ भन्छ, ट्रिट दिन्छ, घरमा गयो खाना खायो, हाम्रो पनि त एउटा लाइफ हुन्छ, ल ठिकै छ खाइन्छ, खाएर बस्यो। भोलिपल्ट अर्को सहरमा कार्यक्रम गर्न जाँदाखेरि त भयो हिजो त खुब दिएको थियो नि, यहाँ तपाईँ पनि खतरै दिँदो रहेछ, गएको थियो नि त, कसैले थाहा पाउनु हो नि त, छोरो चाहिँले कुनाबाट लाइभ ठोकिदिइसकेको छ। हर चिज लाइभ। घरमा बाउ मर्दाखेरि समेत मान्छेको हातमा मोबाइल फुट्दैन। हामी भन्छौँ हामीलाई श्रीमतीले कति माया गर्छन्, मेरो बुढी त यही गर्छन्, हामीलाई भन्दा बढी त मोबाइललाई गर्छन्। 2 मिनट मोबाइल हराओस् त, मेरो मोबाइल हामी हराउँ त जहाँसुकै जाओस्, कोही कसैलाई फुर्सद छैन। आफ्ना भन्दा राम्रा श्रीमान 150वटा त अनलाइनमै छन्। कसले यो बुढोको वास्ता गरिरहन्छ? ऊ त बुढालाई घरै जान नपाए हुन्थ्यो भन्ने छ। खाना केही खाँदैन, रेस्टुरेन्टमा 12 बजीसम्म किन बस्यो भने त वाइफाई राम्रो टिप्दो रहेछ। अनि त्यहीँबाट सबै गफ गऱ्यो, घर गयो, केही टालटुल छैन। भाउजू अस्ट्रेलिया गफ गरेर आउँछिन्, दाई बल्ल बल्ल भित्र छिरेर खाना पस्केर खानु है फुर्सद छैन। हर चिज यति धेरै भएको छ। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यूहरूले खाना खाएको एउटा फोटो आयो, भात खाएको। त्यो कुनै ठुलो कुरो त होइन, तर मिडियामा यसरी आयो, लेखै लेखियो मार्सी चामलका भात। यत्रो उद्योगपतिज्यू आदरणीय निर्माण सर हुनुहुन्छ, एउटा मार्सी चामल भन्ने फ्याक्ट्री खोल्यो भने कोही मोडलै लिनु पर्दैन, त्यही एउटा फोटोले काण्ड पुर्याइदिन्छ। सारा संसार मार्सी चामल कस्तो हुँदो रहेछ नि, पुरै पसलतिर मार्सी चामल छ भने थाहा छैन, के हो के हो थाहा छैन। एउटा भात खाएको फोटो यति भाइरल। एउटा कार्यक्रममा त मनोज गजुरेललाई भन्नुभयो अरे प्रधानमन्त्री, मार्सी खाइरहेको छु। उता गोविन्द केसी डाक्टर साहब आएर वार्तामा बस्नु भएको छ, हेर्नुहोस् डाक्टर साहब यो मार्सी चामलले बडो गजब गर्यो, कहाँबाट खाना खान जाउँ भन्यो, खाएको। अब मार्सी हो कि पोख्रेली के थाहा आफूलाई, आफूले पकाउनु भए पो थाहा हुन्छ, अर्कोले पकाउँछ ल भनेर खाएको मिठो पनि छैन, फेरि खल्लो खल्लो हुन्छ, मिठो खाना पाएको भए पनि हुन्थ्यो। आफूलाई त्यति मन परेन, फोटो सबैले लाइक गरिदिए। यति धेरै हाम्रो डाक्टर गोविन्द कुन चाहिँले कहाँबाट बिचरा डाक्टर साहबले गएर कहाँ केएफसी खानु भएको रहेछ, एउटा फोटो ल्याएर राखिहालेछ। अनि कोही कोहीले तल लेखाएको छ नि फेरि, ओहो खान त खाँदो रहेछ नि डाक्टर, मलाई भनेपछि त खान्छ त नि, कहिले काहीँ खाने मान्छेले खानु पाउँदैन, हामी त सधैँ खाने हो र, बिचरा कहिले काहीँ खाँदा त राम्रै कुरो खानु पर्यो नि। हर चिज चाहिने भन्दा बढी। घरमा पाहुना आयो, घरमा खाना, शनिबारका परिकारहरू, खाना पस्केपछि खाने कि सेयर गर्ने, गुन्द्रुक साँधेको भटमास, साँधेर खाकी भुटेर खानमा के भन्नु। हर चिज हामी हिन्दू धर्मावलम्बी, हाम्रो आफ्नो संस्कार छ, आफ्नो धर्म छ, सबैको आफ्नो धर्म छ। घरमा कोही आफन्त मऱ्यो भने के हुन्छ? जुत्ता लगाउन पाइँदैन, बेल्ट राख्नु पाइँदैन, लुगा फुकालेर नाङ्गी झार भएर जानुपर्छ, रुवा बासी मोबाइल कहाँ, अहिले त हातमा मोबाइल, बाबु बासो
हेलो,
अनि
प्रोग्राममा छु, प्रोग्राममा छु।
बाले छोडेर जानु। त्यस्तै पनि घरबाट पशुपतिसम्म लागेको हुन्छ, उता पशुपतिमा दाह संस्कार भइरहेको छ, त्यतिखेर पनि हातमा मोबाइल छ, रोइदिइरहेको छ है फेरि, किनभने मिडिया आउन सक्छ, रोइरहेको छ, मोबाइल हेरिरहेको छ, भाइ यति चाँडै छोडेर जानुहुन्छ जस्तो लागेको छैन, गइहाल्नु, ठिकै छ बा, लाइक आएर त 350 पुग्यो, यो साले रमणीले अहिलेसम्म लाइक गरेको छ, ठिकै छ पाउनु, तेरो बाउनी मरोस् न पहिले जाने। हर चिज, सबै चिज यो विज्ञापन बढी जुन चिजले हामीलाई हानि पुर्याउँछ। कहीँ डुल्न गयो सुरुक्क जानु, घरबाट निक्लन पाएको छैन, लुगा लाउने बित्तिकै बुढाबुढी छोरीछोरीको सपरिवार पोखरा भ्रमण, चोरका टोलले हिँड्ने है केटा, अब विचार पुर्याउनुपर्छ। यतिसम्म कि बच्चा जब पैदा हुन्छ, जन्मिन्छ बच्चा, बच्चा जन्मेपछि हाम्रो संस्कार अनुसार मुख हेर्ने चलन छ नि त बच्चाको, केही उपहार लगेर दिने अथवा केही पैसा दिने, अनि बच्चा पहिलोचोटि मुख हेर्ने भन्ने चलन छ। त्यत्तिकै हामीले कसैले पनि बच्चाको मुख हेर्दैन, तर अहिले त्यस्तो हुँदैन, जन्मिने बित्तिकै बच्चाले पनि सेयर भइसकेका हुन्छ। जब महिला गर्भवती हुन्छन्, प्रेग्नेन्ट हुने बेला भयो, हस्पिटल लिएर गयो, हस्पिटलमा लिएर गएपछि पहिलेको जस्तो नर्मल डेलिभरी हुँदैन, सिजरिन गर्नुपर्छ, किनभने नर्मलमा पैसै आउँदैन। उहाँको बेबी अलि यस्तो कोत्तानु परेको छ, सिजरिन गर्नुपर्छ। बुढी उता बेहोस, श्रीमान उता पैसा खोज्दा बेहोस, कसरी जुटाउनु पर्यो, आमा छोराको सवाल छ। हतार हतार मोबाइलसँगै लिएर गएको हुन्छ, तपाईँको मोबाइल एप गर्नुहोस्, घडीसडी खोल्नुहोस्, उता अपरेसनमा लग्यो, अपरेसनमा एकछिनपछि अपरेसन भयो, बच्चा तल लिएर आयो, आमाको होस आएको छैन, बाउलाई सिस्टरले भने बधाई छ तपाईँलाई, तपाईँ छोराको बाउ हुनुभएको छ, छोरा हेर्नु सक्नुहुन्छ भने, ओ my God छोरा कमान यार, वाउ, ठ्याक्क फोटो खिच्यो, हालिदिइहाल्यो फेसबुकमा, पुत्र ल welcome to छोरा, सेयर भइसक्यो, आमाले देखेको छैन। जब जसले पाएको उसले देखेको छैन, सारा संसारले फोटो देखिसक्यो, लाइक गरिसक्यो। अब आमाको होस आयो माथि, होस आएपछि आमाले पहिले बच्चा खोज्दिनन्, मेरो मोबाइल खोइ, यस्तो निकाल्ने बित्तिकै यस्तो डाटा अन हेर्दै गए त ओ my God, मैले छोरा पाइछु, wow, I'm lucky, oh my God, sweet छोरा, पहिलो लाइक ट्वाक्क। अनि अहिले अब फोन पनि यस्तो गर्नु मिल्दैन, औ आँखा चाहिँ बाउको जस्तै छ है, ओके ठिक छ, औ नाक ल ठिक छ, अब म पनि सेयर गर्छु। हेरेकी छैन, मोबाइलबाट मात्र हेरेको छ। त्यस कारणले चाहिने भन्दा बढी विज्ञापन हर चिजको, हाम्रा सारा कुराहरू जुन कुराहरू मिडियामा र सार्वजनिक हुन नपर्ने हो, जसले घाटा पुर्याउँछ ती कुराहरू पनि आइरहेको छ। र सबैभन्दा बढी घाटा हामी जस्तो कमेडी गर्ने व्यक्तिलाई, जहाँ गएर कार्यक्रम गर्यो हामीभन्दा पहिला कार्यक्रम पुगिसकेको हुन्छ। विदेशमा आजभोलि दर्शकै हुँदैन। कारण के, हामी एउटा स्टेजमा कार्यक्रम गर्छौँ, तिनजनाले फेसबुकमा लाइभ गरिदिन्छ, अनि पबमा बसेर जितु नेपालले हँसाउँदै धेरै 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 ए पिरिङ्गपट्टि लैजा नि क्यामेरा त्यहीँबाट। अनि युट्युब, यो अनलाइनलाई सायद त्यही भएर भने होला लाइन भनेर धेरै हुने भएर पहिले पनि थाहा छ क्या, यति धेरै अनलाइन मान्छे पिछेको अनलाइन छ। हाम्रो फिल्म लाइनमा त एक कलाकारको तिनवटा अनलाइन छ। केही गरी भ्युवर्स बढेन, सब्सक्राइब बढेन भने के हुन्छ? बिहानै हिरोनीले ए बाबु दिदी के गर्ने आज भन त, आज म एउटालाई चुम्मा खान्छु त्यही बेला खिचिहाल्छु, त्यो पनि प्रायोजितै हुन्छ। आज म एउटासँग झगडा गर्छु त्यसलै बेला खिचिहाल्छु, त्यो पनि प्रायोजित। हर कुरा प्रायोजित, हर कुरा समाचार, हर कुरा विज्ञापन, हर चिज, कुनै पनि कुरा सेपरेट छैन। त्यसैले विज्ञापन भनेको मर्यादित र त्यसले प्रभावित हुनुपर्छ जस्तो मलाई लाग्छ। यो गरिमामय कार्यक्रममा मलाई यो कार्यक्रम गर्ने अवसर दिनुभयो। म कृति अवार्ड परिवार र आन फ्यामिली, आदरणीय मेरो दाई शशि रिजाल दाई लगायत सबै आनका पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय अतिथिज्यूहरू यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हर कुरा विज्ञापन हुनु जरुरी छ, जे देखिन्छ त्यही बिक्छ, अहिलेको जमाना त्यही छ। र तपाईँहरूले आफ्नो व्यवसाय सँगसँगै हामी कलाकारलाई पनि अगाडि बढाउनु भएको छ। मैले पनि मेरो पेसामध्ये विज्ञापन खेल्ने पनि एउटा पेसा हो, जसले गर्दा म आज कलाकार भएर हजुरहरूको माथि रोकिन्छ जस्तो मलाई लाग्दैन, मान्छेको आफ्नो इच्छाको कुरा हो। त्यसैले सबै कुराको विज्ञापन राम्रो रूपमा होस् भन्ने कामना गर्दै सबै विज्ञापन एजेन्सी, विज्ञापनदाता, विज्ञापन उत्पादन गर्ने र सबै बनाउने पत्रकारजीहरू सबैलाई नमन गर्न चाहन्छु। सबैलाई धन्यवाद, thank you very much. र फेरि पनि यहाँहरू सबैलाई thank you. जय विज्ञापन, जय Kriti award. Thank you very much. नमस्ते, गुड नाइट।